भएछ। अनि त्यही हो है। अनि यहीँबाट सुरु भएको छ। अनि हिजो चाहिँ अनि यहीँ हो हामी साइकल कुदाएको, त्यही हो। त्यो हुन्छ नि अब के अरे पत्करहरू ल्याउनु पऱ्यो अरे इधर उधर हुन्छ नि, त्यही हो। अनि त्यही लिन जान लागिरहेको छु म। सबैलाई अनि अहिलेसम्म सुतिरहला है, के भन्नु थिएन म, तर के भन्दिनँ, सुत्नुपर्छ। म त सुत्छ त्यस्तै 9 बजीसम्म सुतिर हुन्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ चाहिँ फेरि 6 बजी उठ्ने गर्छ होइन म, त्यही हो। अनि अब चाहिँ यिनीहरू पत्कर लिन जाने रे, अनि म चाहिँ अनि साथी मात्र आइदिएको, त्यही हो। गइरहेछ, जानु पऱ्यो नि त होइन गाइस। होइन हामी चाहिँ अब जङ्गलमा छिरिसक्यो। अनि लड्ला भन्ने डर फेरि देख्यो होला तपाईँहरूले होइन। यहाँ पनि त्यस्तै बहुत बब्बाल उयो छ कि भिड छ कि भिड, अनि लड्ला कि भन्ने चाहिँ अलिकति डर छ, त्यही हो, नत्र त केही छैन। अनि यो चाहिँ यो त देख्यो होला नि, यो पत्कर सोर्ने, यसरी यसरी पत्कर सोर्ने, अनि त्यही हो पऱ्यो नि त गाइस। सु होला म चाहिँ गइरहेको छु, यो लड्ला कि भन्ने डर छ। अनि यहाँ चाहिँ ढुङ्गा ढुङ्गा छ है। अनि पत्कर चाहिँ कसरी सोर्नुपर्छ, कसरी के गर्नुपर्छ भन्ने म तपाईँहरूलाई देखाइदिन्छु होइन, स्पष्ट देखाइदिन्छु तपाईँहरूलाई। जङ्गलमा कसरी पास गर्छ नि भनेर। कहिले काहीँ जान्छ यस्तो पालमा जानु पर्दो रहेछ कहिले काहीँ, त्यही हो। अनि हामी चाहिँ आइसक्यो जङ्गलभित्र छिरिसक्यो। अनि त्यही हो। कहाँ टक्क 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 कहाँ सर्ने पत्कर तिमीहरूको? हँ? अनि त्यो हो गाइस होइन। अब चाहिँ यिनीहरूले पत्कर सोर्न लागिसक्यो फेरि खाँदैन होइन यिनीहरूले। अनि त्यो हो पत्कर सोर्न लागिसक्यो यिनीहरूले। अनि देखिन्छ जङ्गल चाहिँ यस प्रकारको छ। अनि यहाँ चाहिँ जे पनि आउनु सक्छ, फेरि खतरनाक छ नि जङ्गल होइन, त्यही हो त्यस्तै हो। यिनीहरू चाहिँ अनि मास्टर गइरहेको छ। कहाँ गएर तिमीहरू है? नाटक गर्छ होइन, त्यही हो। देख्यो होला नि यत्रो अब यो हुन्छ नि पत्करहरू यति भइसक्यो धेरै छ अनि चलिरहेको छ, गर्नुपर्छ। अनि चाहिँ हामी पत्कर उतार मात्र त्यो हुन्छ नि बस्तीलाई अब छ अनि इधर उधार त्यस्तै त्यस्तै गर्ने हो गइरहेछ। र साथीहरू अनि यसले चाहिँ अनि टक्क लगाएर हाम्रो त्यो यी साथीहरूले चाहिँ होइन पत्कर इधर गरिसक्यो। अनि मैले चाहिँ यो बोकेर हिँडिरहेको छु, तारिदिन्छु भन्ने क्या छ। यो चाहिँ पत्कर सोर्ने रहेछ। अनि तपाईँले देखिहाल्नु होला त्यहाँ अघि मैले सोरेको हाउरीमा सोरेको त्यो चाहिँ। अनि इधर ढोक्रोमा अनि बोकिरहेछ, त्यही भएर चाहिँ पात खाँदी खाँदी यिनीहरूले। त्यही हो। अब घर जाने अनि घर गएपछि के हुन्छ अनि हेरौँ है त। अब त्यही हो, टक्क लगाएर अनि त्यही हो। त अब घर गएर अनि हुन्छ नि, अब घर गएर अनि एकछिनपछि खै त के नि के हुन्छ अरे, अनि त्यसपछि त्यही देखाइदिन्छु त। अनि जे भइरहेको छ त्यही त हो नि। अनि यहाँ चाहिँ मान्छे घर त्यस्तो बेसी छैन रहेछ, अनि त्यही हो है त। तपाईँले यस्तो देखेको छैन होला होइन, यो चाहिँ हैँसा हाल्ने हो, यस्तो बगल रहेछ, यहाँनिर एउटा छ, यहाँनिर यसो यो चाहिँ खुर्पा हाल्ने, टक्क खुर्पा हालेर अनि टक्क गरेर खतरा छ। त्यो तपाईँहरूलाई चाहिन्छ भने यसो आउनुहोस् होला किन्नलाई, खतरा खतरा पाइन्छ यहाँ। भइहाल्छ त मोडलहरू। अब चाहिँ हामी चाहिँ होइन, म चाहिँ अब घर त के भन्नु, यता बजार जानु, अनि बजार गएर यस्तो यस्तो हुन्छ नि, त्यो गरेर अनि त्यहाँबाट घरतिर लाग्ने भन्ने मेरो सोच छ। त्यही हो। अब यहाँ शिखरपानीबाट अनि जान अनि त्यही हो। अनि यो चाहिँ मलाई मात्रै यस्तो पुऱ्याउनु नलागेर त्यही हो। अनि हामी गइरहेको छु। हेलो गर्दा ल।
हेलो।
वाह, हेलो चाहिँ फेरि खतरा गर्छ फेरि, खतरा हुने हेलो चाहिँ यसको बब्बाल छ। त्यो अब हामी चाहिँ अब गइरहेको। अनि आज चाहिँ अनि त्यो यसको हुन्छ नि अब दिदीको अनि यहाँ चाहिँ उस थियो, अनि दिदी भनौँ है, अनि त्यो के अरे मुख देखाउने हुन्छ नि अब त्यस्तो तामाङहरूको अब त्यस्तो हुन्छ नि, मुख देखाउने इधर उधर, अनि सगुनहरू इधर उधर गर्ने, त्यही हो। अरू अनि त्यो चाहिँ मैले नदेखाएको कि त्यो त्यहाँ भिडियो बनाउन अलिकति कस्तो कस्तो लागिरहेको थियो, अनि त्यही हो। अनि घाम देख्नुहुन्छ, घाम त जुरुमै डुबिसक्यो, त्यही हो। अब हामी यता गइरहेको छौँ, अनि मजाले जाने अब आनन्दले चिलमा सुती सुती। अस्ति आउने बेला गाडीमा चाहिँ यस्तो निन्द्रा लागेको थियो नि, कुरा नगरौँ।
हिजो आउने बेला सुतेन त।
त्यही हो। कहाँ?
मेचमा।
सुतेर नि।
सुते?
एक निन्द्रा झुमुक्क भइरहेको थियो। अनि जब अनि सिमेन्ट फ्याक्ट्री गऱ्यो भने त्यहाँ निन्द्रा लाग्यो मलाई। के फ्याक्ट्री थियो?
लाज लागेर क्या रे?
लाज लागेर नि, बाटो नचिन लाग्यो भनेर नि।
त्यो मान्छेले उठाइदियो।
होइन? तर मैले कोही त चिनेको थिएन मान्छेहरू।
अब त चिन्छ नि।
मजाले चिने। म अस्ति नै यस्तो नै अस्ति नै एकचोटि आएको बेलामा चिनेको थिएँ कोही दाइसँग आउनु बेला।
हेरौँला।
त्यो अब हामी गइरहेको छौँ।
दाइ र म एक दिन अब थाहा छ यता।
कहिले?
कहिले?
ए अँ, त्यतिखेर म आएको थिएन होइन?
दाइ त कति अल्छी लाग्ने भनेको थियो। त्यो मैले फेरि आमा बुवासँग पनि त्यति नबोल्ने रहेछ म। चुपचाप।
अनि के त लाज लाग्छ कि मलाई, अनि त्यही भएर अनि बोल्नु सक्दैन।
बोल्ने नि के कुराहरू?
के कुरा भन्नु, मलाई त अनि बोल्ने कुराहरू सबै बोल्यो हो के अरे। त्यही हो। अब चाहिँ चलो नेपाल घर है त। त्यो हो गाइज, अनि अहिले चाहिँ रात परिसक्यो। अनि मेरो क्यामेरा नि जुन मधुर आएर होला होइन, त्यस्तै हो। अनि जङ्गलमा चाहिँ कोही छैन, सिर्फ म मात्रै हो म। अब जङ्गलमा चाहिँ यस्तो नि, त्यसैले अलि चाँडो जाउँ। ल गाइज होइन, म चाहिँ अहिले यहाँ के अरे ऊ चौतारा भात खान लागेको छु। अनि चाहिँ झमुक्कै रात परिसक्यो होइन। अनि पछाडिको भ्यू देख्नुहुन्छ तपाईँहरूले, बवाल छ नि यहाँ, ठिकै छ। त्यही हो, खतरा रात परिसक्यो। अनि त्यो काल देखिरह त्यो अब चाहिँ चल्दै गयो त माथितिर माथितिर चल्नु बाँकी छ। अनि त्यही हो है त। त्यो अनि मैले चाहिँ होइन त्यो एउटा तल अलिक तलनिर चाहिँ के अरे कहाँबाट हुन्छ नि अब गाँजाको बास्ना आयो भनेको त होइन, पुरै एकजना कि एकजना फेरि मान्छे होइन, सिर्फ एकजना मात्रै रहेछ कि। अनि तानेर बसिरहेको छ चिलमा। अनि म दिन्छ त अनि लुकेर होइन लुकाइरहेको छु। केही छैन, खानालाई खाना दिनुपर्छ होइन। त्यही हो, म चाहिँ के भन्दिनँ यस्तो बारेमा, हुन्छ नि। आफू पनि नखाने अर्कालाई पनि खाना नदिनु हो नि त गाइज, हुन्छ नि। त्यो हो। अब त्यस्तो मान्छेहरूलाई सम्झाएर यता उता त हुँदैन। त्यही केटी मान्छेहरू हुन्छ नि, अब कुलतमा फसेपछि निस्किनु गाह्रो हुन्छ, तिनीहरूको यता उता गरेर निस्किनु निस्किन्छ निस्किन्छ नि। त्यही हो भन्नु खोजेको चाहिँ म त्यही हो। अनि अहिले माथितिर गएर चाहिँ अझै माथितिर जानुपर्छ। ठुलो टाढो छ नि साथी हो, अहिले त माथि गएर त। तर अब चाहिँ म चिया खान लाग्यो। अनि आँखा ठुलो ठुलो देखिरहेको हो क्या हो साँच्ची, आँखा ठुलो ठुलो देखाएको कि ठुलो हो। अनि हामी चाहिँ आइसक्यो यहाँ। हामी चाहिँ के भन्नु, मयुरले खान्छ त खान्न। अनि ठाउँहरू देखाउँछ जस्तो बवाल है। मेरो आँखा ठुलो बनाएको जस्तो, क्यामेरा ठुलो देखिरहेको जस्तो होइन, आँखा ठुलो देखिरहेको जस्तो लागिरहेको अनि त्यही हो। यहाँ चाहिँ अब खासो खाएन, अनि त्यहाँबाट चल्दिनँ। अनि आजको ब्लग चाहिँ यति नै। अब अरू ब्लग चाहिँ अब अरू कुनै दिन दिन बिराएर आउँछ होइन राम्रोसँग। है त गाइज, ल गुड नाइट सबैजनालाई, ह्याप्पी होली। अनि भोलि मस्तले अन्त होली खेल्ने तिमीहरू होइन, अब होली हान्नु पऱ्यो नि त होइन। है त गाइज, सुतेको है त, सुत राम्रोसँग। अब त्यही हो, मैले भिडियो हाल्नुन्जेलसम्म अब सुत्ने टाइमतिर आइपुग्छ होला। त्यही हो है त, ल गुड नाइट।